स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी अङ्किता पुनको सिजन रो भन्ने गीत सिक्न गइरहेका छौँ। अब यो गीतमा युज भएको कर्डहरू हेरौँ। डी मेजर 7, यसलाई तपाईँहरूले बार बजाए नै हुन्छ, नभए यसरी ओपन बजाए नै भयो। बार बजाउनुहुन्छ भने फर्स्ट सेकेन्ड थर्ड स्ट्रिङ चाहिँ सँगै प्रेस गर्ने है। त्यस्तै गरी A major 7, A major, E major, C sharp minor 7, so यति कर्ड हो है त। D major 7, A major 7, A major, E major अनि सी शार्प माइनर 7। अब तपाईँहरूले डी मेजर 7लाई चाहिँ यसरी बार बजाए पनि हुन्छ है, यता पनि बजाउन सकिन्छ। तपाईँहरूलाई कुन सजिलो लाग्छ त्यो चाहिँ बजाउनु होला है त। अब गीतको स्ट्रमिङ प्याटर्न यो चाहिँ कस्तो छ भने down up down up down, अथवा तपाईँहरू down up up down up up down यस्तो टाइपले बजाइने भयो है। सो मेन स्ट्रमिङ भनेको चाहिँ हो, यसमा तपाईँहरूले अब हल्का इम्प्रोभाइज गरेर यस्तो टाइपले नि बजाउन सक्नुहुन्छ है त। अब सुरुको भर्समा डी मेजर 7 र ए मेजर 7 जाने है। तपाईँहरूलाई सजिलो लाग्छ भने यता पनि जान सक्नुभयो, डी मेजर 7 र ए मेजर 7 है। बारमा सजिलो लाग्छ भने बारमा बजाउनु होला है, नभए यता ओपनमा बजाउनु होला। बर्खाको बादलसँगै भारी हुन्छ मन, हो हो लिरिक्स चाहिँ आउँदैन है, त्यसको लागि सरी। अनि अब खोलाको बेगसँगै यो पार्टमा पनि सेमै नै छ है chord progression, D major 7 र ए मेजर 7। अब कुन पार्टदेखि चाहिँ कर्ड चेन्जेस छ भने मखमली फुल जस्तै नओइलिने, यो पार्टबाट ए मेजर र ई मेजर जाने है।
मेरो माया तिम्रो लागि सधैँभरि। आऊ आउन हेर मलाई उकालोमा।
लास्टको आउटर सेक्सनमा अब सी शार्प माइनर 7 र डी मेजर 7 जाने है। अब यताबाट चाहिँ तपाईँहरू डी मेजर 7 बारमा जान सजिलो हुन्छ, यताबाट यसरी जानुभन्दा यताबाट लाइक सजिलो भयो नि त है। सो बारमा बजाउन सक्नुहुन्छ भने यसरी प्रेस गर्नु होला है।
भारी मन बिसाइदेऊ कि तिमीसँग हिँडिदेऊ कि।
सो यही नै थियो है गीतको कर्ड प्रोग्रेसन चाहिँ। अब बिचमा एउटा सानो प्लकिङ छ है, यदि त्यो बजाउन मन छ भने चाहिँ।
अब यो बजाउनको लागि थर्ड स्ट्रिङको 6, सेकेन्ड स्ट्रिङको 7 है, 4 1 3 2 1 3 अनि 2 1 3 रिपिट गर्ने है तिनचोटि। यो अलिक कन्फ्युजिङ टाइपको छ है, बिस्तारै प्र्याक्टिस गर्नु होला है, मलाई पनि युज टु हुन टाइम लागेको थियो थोरै। फेरि रिपिट गर्ने। अब सेकेन्डचोटि गर्दाखेरि तपाईहरुले इन्डेक्स फिङ्गरलाई यो फोर्थ स्ट्रिङको सिक्स्थ फ्रेटमा एड गरिदिने, सेम प्याटर्न यस्तो टाइपले है त। सो यसलाई नर्मल स्पिडमा बजाउँदा अब यो प्लकिङ बज्दाखेरि कर्ड चाहिँ तपाईको भर्स जस्तै डी मेजर 7 र ए मेजर 7 बज्छ है। अब यही नै थियो गीतको लेसन चाहिँ, I hope तपाईहरुले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।